साथीहरू, हामी चाहिँ एक्कासि फेरि हस्पिटल आउनु परेका। मेरो कान्छी छोरी चाहिँ बिरामी भएछ। रक्षाबन्धनको पनि शुभकामना। ठिक छ।
मोजा चाहिँ अनि के भएछ भन्नु न, यस्तो यस्तो हेर्छु त यस्तो लाउने बढी त यत्रो दुलो परेर।
चाहिँ यहाँनिर शीतन आइसकेको छ साथीहरू, हेर्नुहोस्। आज साह्रो मिठो गरी मजाले बसेर खाइँदैछ होइन। सेवा साथीहरू हो, अनि सबैजनालाई फेरि पनि स्वागत छ प्रतिमा चामलिङको युट्युब च्यानलमा। अनि म फेरि पनि आइसकेको छु प्रतिमा चामलिङ चाहिँ नयाँ मिनी भ्लग लिएर। I hope सबैजना आरामै हुनुहुन्छ अनि हामी पनि एकदमै आरामै छौँ। अनि फेरि आज चाहिँ साथीहरू म भिडियो स्टार्ट गर्दैछु आफ्नै घरबाट। अनि अब चाहिँ हामी जान लागेको मुढे। मुढेमा चाहिँ आज स्पेसल छ, किनभने आज चाहिँ रिखी दर्पणे पूर्णे हो। अनि आज चाहिँ त्यहाँनिर धामीहरू चाहिँ विभिन्न ठाउँको धामीहरू चाहिँ आएर अनि यसो होइन पूजासुजा गर्ने चलन छ नि त सधैँ वर्षमा एकपल्ट। अनि त्यही भएर आज चाहिँ त्यही स्पेसल डे हो। अनि अर्को चाहिँ रक्षाबन्धन पनि भन्नुहुन्छ, मान्नुहुन्छ कता कता होइन, हामी चाहिँ अलिक त्यस्तो कुरा चाहिँ अलिक मान्दैनौँ। अनि रक्षाबन्धनको पनि शुभकामना कसले मान्नुहुन्छ उहाँहरू सबैजनालाई। अनि त्यसपछि हामी चाहिँ आज जाँदैछौँ मुढेतिर। भिडियो हेर्दै गर्नुहोला साथीहरू। अनि साथीहरू, हामी चाहिँ जाँदैछौँ मुढेतिर। अनि यता चाहिँ पुरै खुसी लागेको छ। अनि अब बोलेको पनि सुनिँदैन होला, किनभने हाम्रो बाइक चाहिँ पल्सर भए पनि बुलेटको जस्तै आवाज निकाल्छ क्या, भट्टङ टङ टङ लगाएर चाहिँ ट्र्याक्टर जस्तो सुनिन सक्छ तर होइन। साथीहरू, चाहिँ पुरै खुसी लागेको छ। रातभरि पानी पर्यो, बिहानसम्म पानी परिराखेको थियो, अहिले चाहिँ पानी परेको चाहिँ छैन, तर मौसम चाहिँ यस्तो छ, यहाँको त्यहाँको केही छैन साथीहरू। जाडो जाडो पनि सुरु भइसक्यो है हाम्रो यता चाहिँ। तपाईँहरू कस्तो छ कमेन्ट गर्नु नबिर्सनु होला साथीहरू। यस्तो छ साथीहरू, बाटै देखिएको छैन, तैपनि हामी हिँडिराखेको छौँ यो पहेँलो पहेँलो लाइन हेरेर। अलिअलि मान्छे पनि देखिएको छैन, यस्तो छ साथीहरू। अनि हामी चाहिँ अब यहाँ मुढे चाहिँ आइसकेको, तर भुल्केमा चाहिँ कोही पनि मान्छे छैन भन्ने खबर आयो कि। अनि त्यही भएर हामी चाहिँ यहाँनिरबाट कन्फ्युज भएर बसिरहेको छौँ। यहाँनिर एउटा के भन्छ यसलाई, माने पनि छ। अनि अब मान्छेहरू त अलिअलि डाँडातिर त देखिँदैछ, तर धामी ढ्याङ्ग्रो बजेको आवाजहरू केही छैन साथीहरू। अब हेरौँ, एकपल्ट पुग्नु चाहिँ पर्छ होला त्यहाँसम्म। अनि साथीहरू होइन, धामी चाहिँ आएन अनि साह्रै खल्लो भयो। अनि त्यही भएर म चाहिँ यहाँ मुन्दुम रिसोर्टमा टुवा परेर बसिरहेको छु। मलाई चाहिँ सन्चो पनि छैन, अहिले पनि पेट दुखिरहेको छ र पनि म खासमा चाहिँ धामी नै हेर्न आएको थिएँ, तर धामी चाहिँ आएन। ए यस्तो भयो। अब धामी आयो भने म फेरि जान सक्छु साथीहरू, हेर्दै गर्नु।
हामी मामा प्रतिमा उयो पुदिना ल्याउँदाखेरि दिने
आज त अनि हाम्रो रिसोर्टमा त हाम्रो भाइहरू पुरा ह्यान्डसम ह्यान्डसम भएर जुत्ता हेर्नु साथीहरू, अनि यस्तो ह्यान्डसम ह्यान्डसम भएर।
कसैको चाहिँ मच्चै मुसाले काटिदिने, जुत्ताको लेसै हराउने।
ओ my God, उसको चाहिँ
मेरो त जुत्ताको लेसै लग्दैछ भने हौ आन्टीको छोरोले, कस्तो हरामी। उनीहरू सुकाएर राखेको थिएँ है, झन् लाउनुपर्छ भनेर।
मुसाले मच्चै काटिदिएछ।
त्यही भएर यस्तो चप्पलमा हो।
अँ मोजा चाहिँ अनि के भएछ भन्नु न, यस्तो यस्तो हेर्छु त यस्तो लाउने बढी त यत्रो दुलो परेर लुजा भनेर फ्यालिदिएर आएको रिस उठेर।
ल ठिक छ ठिक छ। अँ अनि एक जोर मात्रै थियो मोजा चाहिँ।
अँ
ए
त्यो लुगा ए मच्चा पनि त जतनले राखे पो जतन हुन्छ त।
होइन, उसमा राखेको थिएँ मैले त्यो उयो के अरे, त्यो पानी उयो गरिन्छ त, त्यो फिल्टर जस्तो आउँछ नि, हो त्यहाँ उसमा राखेको थियो, काटेछ हौ मुसाले त।
कोही मान्छेलाई को त जति जतन गर्दा नि मुसाले मेरो त्यस्तै गर्छ।
मुसाले काट्यो भने नराम्रो अरे नि त,
म त आजसम्म के म बच्चा बेलादेखि
दशा लागेछ भाइ त्यो।
दशा लाग्छ अरे भन्छ।
काटेको दशा नि लागेको छैन।
अनि उहाँ चाहिँ हाम्रो विशाल भाइ पनि आउनुभएको रहेछ आज चाहिँ। स्वागत छ भाइ तपाईँलाई।
म त पुरानो स्टाफ हो नि भाउजू।
उहाँ चाहिँ हाम्रो ह्यान्डसम भाइ हुनुहुन्छ, पहिला यहीँ काम गर्नुहुन्थ्यो अनि फेरि छोडेर जानुभयो हामीलाई। आज चाहिँ आउनुभएको रहेछ। ऊ चाहिँ पुरा आज ह्यान्डसम दारी सारी काटेर हो, चिल्लो चाप्लो भएर।
उही फेरि पलाइसक्यो काटेर।
म जुत्ता चाहिँ ठिक लाग्यो क्या। अब आज चाहिँ यस्तै हो साथीहरू। त्यहाँनिर एउटा होटल रहेछ अनि तलतिर अर्को नि होटल छ अरे, तर मौसम चाहिँ यस्तो छ अनि त्यही भएर यहाँ चाहिँ एउटा होटल रहेछ।
यहाँ केरा पसल पनि ल्याउनु भएको रहेछ व्यापार। धामी चाहिँ तर आउनु भएकै छैन, धामीको पर्खाइमा छौँ हामीहरू चाहिँ।
धामी चाहिँ खोइ।
साथीहरू, हामी चाहिँ एक्कासि फेरि हस्पिटल आउनु पऱ्यो क्या। मेरो कान्छी छोरी चाहिँ बिरामी भएछ, ज्वरो आएछ अलिअलि, अनि आमालाई चाहिँ अत्ताएछ क्या अहिले चाहिँ, अनि त्यही भएर अलिअलि ज्वरो छ। अनि अब चेक गराइसक्यौँ। अनि अब यो चेक गराएपछि चाहिँ अब हामी जाने, औषधि लिनु जानुभएको छ कान्छा राई चाहिँ। अनि उनी चाहिँ ठिक भइसकिन अलिअलि चाहिँ हस्पिटल आउने बित्तिकै नि पेट दुखेको छ। अनि कोकोलाई अत्ताएछ उसले चाहिँ। अनि अब चाहिँ हामी जान्छौँ साथीहरू औषधि लिएपछि। हामी चाहिँ पसलमा आइसकेको छौँ साथीहरू। अनि अब रिलुङमा चाहिँ निको भइसक्यो जस्तै भइसक्यो क्या, केटाकेटी त्यस्तो एकछिनमा निको हुन्छ, एकछिनमा बिरामी हुन्छ। अनि खेल्न गइरहेछ यहाँ उतापट्टि पसलमा। अनि अब छोरी र म चाहिँ घर जान्छौँ, आमा चाहिँ यहीँ बस्नुहुन्छ पसलमै, होइन आमा? अनि त्यसपछि युक्सन किराँती चाहिँ कता जानुभयो खोइ, उहाँको बजारमा फेरि काम पर्यो अरे। अनि त्यसपछि अब घर जान्छु म चाहिँ। अनि साथीहरू फेरि हाम्रो चाहिँ के चाहिँ प्लान भयो भने तल होइन साथी भाइ बहिनीहरू आउनुहुने रे क्या तल हस्पिटल चोकबाट। अनि उहाँहरूसँग चाहिँ हामी यसो बसेर सानोतिनो यसो होइन रमाइलो गरौँ भनेर फोन गर्नुभएको थियो बहिनीले। अनि त्यही भएर अनि अब नाइ भन्नु पनि कसरी होइन, अनि त्यही भएर धेरै भएको थियो हामी चाहिँ त्यसरी नबसेको चाहिँ। पहिला हामी सँगै बसेको थियौँ क्या हस्पिटल चोकमा हुँदाखेरि। अनि त्यति बेला चाहिँ खुब रमाइलो गरिन्थ्यो। अब यति बेला चाहिँ अब टाढा टाढो छौँ। अनि त्यही भएर आज चाहिँ अब बेलुका एकछिन बसौँ है भनेर फोन गर्नुभएको थियो। अनि त्यही भएर हाम्रो चाहिँ त्यस्तो सल्लाह भयो साथीहरू। अनि अब म चाहिँ त्यही भएर चारो लाउनलाई आएको छु घरमा। अब आफूले रमाइलो मात्रै गरेर पनि भएन होइन, सुँगुरलाई चारो हाल्नु चाहिँ बिर्सिनु भएन नि त। अनि सुँगुरलाई चारो हालेर म फेरि जाँदैछु। नानीहरू चाहिँ तल पसलमै छ। अब म सुँगुरलाई चारो हालेर जान्छु। म चाहिँ जाँदैछु साथीहरू, सुँगुर चारो लगाएर घरमा बत्तीहरू होइन बाहिरको बत्तीहरू बालेर अनि जाँदैछु। अनि आज छोरीले यस्तो टेन्सन दिएन है दिउँसो चाहिँ, एकछिन चाहिँ माथि हेर्दा चाहिँ साह्रो टेन्सन भयो क्या। अब आत्तिँदै फोन गर्नुभएको थियो आमाले पनि, अनि त्यही भएर म त टेन्सन भएर फर्केर अनि आयौँ रिसोर्टबाट पनि। धामी नाचेको पनि हेर्न पाएन साथीहरू। अब यसपालि यस्तै भयो, अब अर्को पालि चाहिँ हेर्न पाइन्छ होला भन्ने आशा राखौँ होइन। अनि त्यस्तै हो, के गर्नु त। अनि छोरी चाहिँ अहिले चाहिँ औषधि खाएर पनि होला अलिक सन्चो जस्तो भएको छ। अनि अब एकछिन त्यहाँ भाइ बहिनीहरूसँग बसेर अनि घर निस्किनु पर्ने हुन्छ। हामी चाहिँ भेट भइसकेको छौँ साथीहरू। अनि यहाँनिर हाम्रो नानीहरू पनि आमा छोरी फोटो खिच्नु भनेर आएको होला भयो। अनि यता सबैजना हामी चाहिँ भेला भइसकेको छौँ। भाइ चाहिँ यहाँ ड्युलिन जानुभएको छ। अनि हाम्रो चाहिँ यहाँनिर सितन आइसकेको छ साथीहरू, हेर्नुहोस् सेकुवा, पोर्क सेकुवा आइसकेको छ। अब चट्ट लाएर चपाङ्नु पर्ने हुन्छ यसलाई,
नचपाइ निल्दा के हुन्छ?
नचपाइ निल्यो भने अड्किन्छ।
नखाने ए नखाने केटाकेटीहरू सबैलाई पुगिन्छ।
त्यो पनि आइसकेको छ, यहाँ चपाङ्दै हुनुहुन्छ साथीभाइहरूले चाहिँ।
गाइजहरू
तपाईँ चपाङ्नु त एउटा मजाले
म त यस्तो
त्यसलाई हातले नै हाल्नुपर्छ यो।
चोपेर, आफ्नो हात जगन्नाथ हो हाम्रो होइन।
हातले यस्तो गर्ने, यस्तो गर्ने होइन, यस्तो
मिठो छ।
एकदम मिठो निस्केन होला यो।
हाम्रो आमाहरू पनि खाँदै हुनुहुन्छ। रुङ्रीमा खाऊ, सा खाऊ, नखाने? यिनीहरू त अघाएको छ। अनि मेरो छोरीहरू हेर न, मोबाइल भनेपछि केही चाहिँदैन। भान्जा मिठो छ?
हुन्छ, हातले नै ठिक हो।
हजुर, हातले पनि ठिकै हुन्छ।
रिप्लो माला चाहिँ नदिनु ल।
आज साह्रो मिठो गरी मजाले बसेर खाइँदैछ होइन। धेरै वर्ष पछाडि पनि यसरी बसेर खाइँदैछ हामी चाहिँ
गाइजहरू, हामी चाहिँ पहिला सँगसँगै बसेर खान्थ्यौँ है, मिठो मिठो पिठाहरू।
साथीहरू। कति रमाइलो गर्थ्यौँ है।
एउटै भान्सामा पनि खाइन्थ्यो होइन, अहिले चाहिँ अब टाढा भइयो, यस्तै रहेछ जिन्दगानी।
अनि कसै छैन होला दाइ है।
धेरै वर्षपछि यसरी बसेर खाँदा रमाइलो भइरहेछ।
खाइ निर्मल र म।
म पनि खुसी छु।
तल।
हस्, खाम खाम।
अनि खाएको नमिठो भयो भनेर खासै चखिलो भएन यसपालिको के।
मोमो आयो मोमो।
मोमो आइसकेको छ हाम्रो चाहिँ, पोर्क झोल मोमो।
मोमो अहिले आउँछ, हतार नगरौँ।
तर लास्ट झोल बढ्यो, बाक्लो भयो।
कस्तो छ?
मिठो छ।
नानीहरूको चाहिँ आउनु बाँकी नै छ।
हाम्रो चाहिँ आइसक्यो।
हाम्रो चाहिँ आइसक्यो। कान्छा राई चाहिँ नखानु हुने अरे।
यो पिरो लाउँछु म अलिकति ल। त्यो कागतीको जस्तो छ।
केटाकेटीको नि मोमो आएर सबैजना खानुमा बिजी छ। हेर्नु त, सब कसैको मुख खाली छैन यहाँनिर।
बिस्तारो खा, बिस्तारो।
सबैजना व्यस्त मुख बनाएर खाँदै हुनुहुन्छ। यस्तो भयो।
हामी छुट्टिँदैछौँ।
अब चाहिँ हामी आफ्नो आफ्नो घर जाँदैछौँ होइन, खाएर अटल मटल भएर।
हामी अब छुट्टिँदैछौँ।
अब चाहिँ हामी जाने।
आज हामी आज जाने हामी।
बाई बाई गर्दौ।
बाई बाई।
फेरि भेट्नेछौँ हामी।
हामी फेरि भेट्छौँ।
ल है त, अब फेरि फेरि पनि छिटो छिटो गरेर भेट्नुपर्छ।
ओके, फेरि खानु जान्छ, फेरि भेट्नु गर्दै
ल, बाई बाई। अनि साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि अब चाहिँ हामी सुत्न लागेको साथीहरू। अनि आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु भन्दै सबैजनालाई मेरो भिडियो लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बाई बाई।